एउटा कोही नबचोस् हे भगवान। मेरो 4 वर्षको छोरालाई मार्नुभन्दा मलाई मारेर लिन्छ, मलाई मार। यति एक पाउले जन्मेको। मलाई पनि लिएर जानु न। ओ ड्याडी, मलाई पनि लाउनु न। ओ ड्याडी, मलाई पनि लाउनु न बाबुसँग। ओ ड्याडी, मलाई पनि लाउनु न। ड्याडी, मलाई पनि लाउनु न। मेरो छोरा मारेर के पायो यो पापीले?
लास नै फालिदिएको बाहिर भनेपछि कतिसम्म चाहिँ गरेको रहेछ ल भन्नु न।
पैसा क्लियर गर, तेरो लास बुझेर लैजा भनेर राति 12 बजे
पैसा लिनु चाहिँ अगाडि अगाडि पेमेन्ट चाहियो भन्दै उनीहरूले भन्ने, मान्छे मरिसकेपछि त्यस्तो गर्ने हो त?
रातिको 12 बजे तिनीहरूलाई पेमेन्ट पुरा गरेर बच्चा लिएर जानुपर्ने रे। 2 घन्टा मात्र अपरेसनमा ऊ हुन्छ भनेर लगेको बच्चा 8:40 हुँदा नि हामीले नर्सहरूलाई सोद्धा पनि ए एकछिन 1 घन्टा रोकिनु, कि नभए आधी घन्टा रोकिनु भन्दै हामीलाई झुक्काउँदै राख्दै गरेको। लास्ट टाइम बच्चालाई भित्रभित्रै मारेको रहेछ डाक्टर। भित्र जान्छु भन्दा फेरि जान नदिएको। पछि 12 बजेपछि तेरो छोराको धड्कनै चलेन भनेर सेक्रेटरीलाई माथि पठाएको थियो। पछि मेरो बाबुलाई अँगालो मारेर रुँदाखेरि डाक्टरहरूले के भन्यो, अरू बिरामीलाई डिस्टर्ब हुन्छ अरे, मेरो छोरा मर्दा तिनीहरूलाई के पनि भएन, अरू बिरामीलाई डिस्टर्ब हुन्छ भनेर दुईवटा सेक्रेटरीलाई ल्याएर मलाई बाहिर ल्याएर फालेको। मेरो छोरा मारेर के पायो यो पापीले?
White Nepal, White Nepal.
यसले किन हामीलाई ढाँटेको? अपरेसन गर्दै बच्चा मरेको रहेछ, यसले किन हामीलाई आधी एक घन्टापछि होस आउँछ भनेर भन्यो मेरो छोरीलाई। यसले अगाडि नै अपरेसन गर्दा गर्दै यसले मेरो छोरा मारेको रहेछ।
गल्ती एक्सेप्ट गर्नु यहाँनिर आउनु पऱ्यो होइन। माथि मान्छे माथि गएर सल्लाह गरेर हुन्छ कि यहीँ मान्छे अब उनीहरूको गल्ती छैन भने, उनीहरू डराएको छैन भने यहाँनिर आएर बोल्नु पऱ्यो नि त सबैको अगाडि, हो कि होइन भन्नु नि तपाईँहरू आफै।
माथि
उनीहरूको गल्ती गरेको छैन भन्छ अनि भित्रभित्र गर्ने।
होइन, त्यो होइन, गल्ती छैन भने ओनरले मात्र किन कुरा मिलाउने होइन? डक्टर आएर मेरो गल्ती भयो, मेरो गल्ती छैन भनेर ऊ बोल्नु पऱ्यो नि त नि। अब ऊ चाहिँ कोठामा डक्टर नर्स लुकेर बस्ने अनि ओनर मात्र बाहिर आएर मिलाउनु कुरा खोज्ने, त्यो त भएन नि त नि।
त्यही त नि, अपरेसन सक्सेस भएको मान्छेको
2:30 बजे, 2:30 बजे लगेको थियो बाबुलाई।
अनि बच्चा
3 बजे डाक्टर आयो, 2 घन्टामा अपरेसन गरेर बाबु रेडी छ भनेर भन्दै भन्दै 8:40 बाबुको होस पनि नआएर अपरेसन गर्ने बित्तिकै डाक्टर भाग्यो। बाबुलाई म एकछिनपछि भित्र हेर्न जाँदा बाबु सेतै फर्केको रहेछ। मैले मेरो बाबुको फोटो खिच्नु दिनु भन्दा नि दिएन, भिडियो गर्छु भन्दा नि गर्नु दिएन। पछि बाबु मरेको रहेछ भित्रै। मैले त्यसको बाबालाई फोन गरेर बोलाएँ, बाबु आउनु न साह्रै भएछ भनेको, बाबा भात खान गएको थियो त्यसको। अनि पछि त्यसको बाबा आएर भित्र जान्छु भन्दा फेरि जान नदिएको। पछि 12 बजेपछि तेरो छोराको धड्कनै चलेन भनेर सेक्रेटरीलाई माथि पठाएको थियो। पछि मेरो बाबुलाई अँगालो मारेर रुँदाखेरि डाक्टरहरूले के भन्यो, अरू बिरामीलाई डिस्टर्ब हुन्छ अरे, मेरो छोरा मर्दा तिनीहरूलाई के पनि भएन, अरू बिरामीलाई डिस्टर्ब हुन्छ भनेर दुईवटा सेक्रेटरीलाई ल्याएर मलाई बाहिर ल्याएर फालेको हिजो। अनि एकछिनपछि त फेरि बाबुको लास पनि निकाल्यो मेरो बाबुको। त्यो पनि
त्यो डक्टरलाई कारबाहीको माग गर्नु।
डाक्टरलाई त कारबाही गर्नै पर्ने हो,
कारबाही गर्ने हो भने त्यसको लाइसेन्स पनि काट्नुपर्ने हो,
लाइसेन्स क्यान्सल गर्नुपर्छ, डक्टर नर्स सबैको
सबैको गर्नुपर्छ। अझ मान्छे मरिरहेछ, अनि मान्छेलाई हेर्नु पनि
सबैको क्यान्सल गर्नुपर्छ।
काठमाडौँ भ्याली घुमाउनुपर्छ जुत्ता हालेर।
रुनु पनि नदिने रे। आफ्नो मान्छेले 9-9 महिनासम्म पेटमा राखेको बच्चालाई कसलाई नराम्रो हुँदैन, कति कति उसलाई कति गाह्रो भइरहेको होला। अझ गार्ड बोलाएर बाहिर निकाल्ने हो त नि उनीहरूले।
जस्तो आउनु पाउँथ्यो नि त, अझ गुन्डा गर्दै नाइकी
बच्चा कति वर्षको थियो?
4 वर्ष अस्ति भर्खर 3 पुरा पुगेर 4 लागेको, त्यही माघ 22 गते नि, माघ 22 गते,
बाबु 4 वर्षको फागुन 22
यो त डक्टर हुन्थ्यो कि
फागुन 22 गते।
गते, फागुन 22 गते 3 पुरा
पाइलट हुन्थ्यो कि पछिको जमानामा?
केही त्यस्तो एकदम राम्रो थियो।
भएर 4मा लागेको थियो। अपरेसन गर्नु लैजाने बेला बाबु एकदम राम्रो थियो। मम्मी म बाबु म सन्चो भएर आउँछु छिट्टै भनेको।
अपरेसन गर्नुभन्दा अगाडि
2 घन्टा मात्र अपरेसनमा ऊ हुन्छ भनेर लगेको बच्चा 8:40 हुँदा नि हामीले नर्सहरूलाई सोद्धा पनि ए एकछिन 1 घन्टा रोकिनु, कि नभए आधी घन्टा रोकिनु भन्दै हामीलाई झुक्काउँदै राख्दै गरेको। लास्ट टाइम बच्चालाई भित्रभित्रै मारेको रहेछ डाक्टरले, हामीलाई थाहा नभएको। पछि उहाँ डाक्टरले मारिसकेपछि पछि 12:30 बजे माथि म सुत्न लाग्थेँ, तेरो छोराको धड्कनै चलेन, तिमीहरू के गर्ने हो भनेर लैजाने भए लैजा भनेर कागज पनि पैसा तिर्नु र छोरा लिएर जानु भनेर भन्नु हो त्यो डक्टरले भित्रको।
अन्त मरेको बच्चालाई त आइसियुमा राख्नुपर्छ नि होइन, यहाँनिर ल्याएर फालिदिएको अरे क्या, त्यस्तो गर्न मिल्छ?
बच्चा तिर भनेर कहाँ पैसा तिर भनेर।
त्यही त, अनि जे भए पनि मरेको बच्चालाई त
पैसा नतिरेको भनेर यहाँ
पैसा
राख्नु त पऱ्यो नि त, हो कि होइन भन्नु,
आइसियुमा
तिर्नु अनि बच्चा
आइसियुमा राख्नु पऱ्यो
राख्नुपर्ने
लिएर जानु भनेको।
नि।
लासलाई यहाँ बाहिर थन्काएको त तपाईँले पनि देख्नु भएको थियो नि त।
लास नै फालिदिएको बाहिर भनेपछि कतिसम्म चाहिँ गरेको रहेछ ल भन्नु न।
पैसा क्लियर गर, तेरो लास बुझेर लैजा भनेर राति
ल
पैसा लिनु चाहिँ अगाडि अगाडि पेमेन्ट चाहियो भन्दै उनीहरूले भन्ने,
12 बजे भन्यो अरे।
रातिको 12 बजे तिनीहरूलाई पेमेन्ट पुरा गरेर बच्चा लिएर जानुपर्ने रे।
मान्छे मरिसकेपछि त्यस्तो गर्ने हो त?
त सक्दै सकिँदैन नि, यो त यिनीहरूको राज्य हो क्या यहाँ।
त्यही पनि हाम्रो बुढाबुढी मात्रै थियो, न मेरो ससुरा थियो न सासू थियो हामीसँग। अनि हामी दुइटाले नसकेर पछि हाम्रो देवर आउनुभएको थियो एउटा उतै घर नजिकको, तिनी देवरले हामीलाई नदेख्ने चाल लगेर पछि बाबुलाई त्यहाँ लगेर राखिदिनु भएको रहेछ। त्यही पनि सेक्रेटरीहरूले चुकुल पनि लगाउन मानेको थिएन बाबुलाई। पछि कराई कराई बल्ल बल्ल बाबुको चुकुल लगाएको थियो ढोकामा पनि।
भनेपछि अहिले चाहिँ के भन्नुहुन्छ डाक्टरहरूले, यहाँको प्रशासनहरूले?
डक्टर र नर्सलाई यहाँनिर आफ्नो गल्तीको रियलाइज गराउनु पऱ्यो नि त, नि माफी माग्नु पऱ्यो। अब भित्रभित्र लुकेर मात्रै त हुँदैन नि त, मान्छे अगाडि बोल्नु सक्नु पऱ्यो।
माफी त मागिहाल्छ उनीहरूलाई के थियो र।
त्यो भित्र बसेर चाहिँ हाम्रो गल्ती छैन तपाईँहरूको गल्ती हो भनेर भन्ने रे, अनि त्यसपछि त्यस्तो भनेर हुन्छ? यहाँनिर बाहिर बसेर भन्नुहोस् न नि।
हस्पिटलमा ताला मारिदिनुपर्छ सिधै।
कारबाही हुनुपर्छ।
तपाईँहरूको चाहिँ के गल्ती छ भनेर भन्नुभयो उहाँहरूले?
उहाँनिर अब उनीहरूले अपरेसन गर्ने बेला उनीहरूको उयो
उनीहरूले भन्नु पर्थ्यो नि बाबुको ठुलो छ सक्दैन, तिमीहरू अन्त्य ठाउँ लैजा भन्नु त हामी लिएर जान्थ्यौँ नि हाम्रो बच्चालाई। त्यो बच्चालाई बचाउनको लागि हामी कहाँ कहाँबाट यहाँ आएको।
टिचिङ हस्पिटलमा त्यही भनेको,
टिचिङ हस्पिटलमा उहाँ गएर आफ्नो फोन नम्बर दिएर पठाएको रहेछ।
ल
यहाँ 7 महिना अपरेसन गर्न लाग्ने पछि म 2 दिन 3 दिन एक हप्तामा तिमीहरूको बच्चाको अपरेसन गरिदिन्छु भने हामीले सोमबार लिएर आयो बाबुको मङ्गलबार अपरेसन गर्नलाई तयारी भएको थियो।
रिपोर्टको फाइलहरूमा पछाडि आफ्नो नम्बर छोड्यो क्या डक्टरले। अब यहाँ ल्याउनको लागि डक्टरले सरकारी हस्पिटलदेखि यहाँ ल्याउनको लागि
एक्कासी बाबुलाई ज्वरो आएर अपरेसन बन्द भयो। अनि अपरेसन गर्ने बेला त अब उहाँ बाबुको टिचिङमा त कोरोना टेस्ट सबै गरेको थियो, यहाँ त न कोरोना टेस्ट गरे न केही गरे, बच्चाको केही पनि गरेन, सिधा अपरेसन गर्ने कोठामा लिएर गयो बाबुलाई एक्कासी। राम्रै मैले 8 बजे राम्रै बाबुलाई भात खुवाएर कपडा सपडा लगाएर 2 बजे मैले छोडेर आएको राम्रै बच्चालाई। पछि मरेको निकाले यिनीहरूले मेरो बच्चालाई।
ए भात पनि खाएको।
मजाले बाबुलाई मैले भात
राम्रो खेल्दै नाचेर हिँड्ने बच्चा हो, टिकटक बनाएर बसेको।
भात खाएर टिकटक बनाएर बच्चा
यहीँ मैले यही उसमा लगेर मैले मेरो बाबुलाई क्यान्टिनमा लगेर मैले चिकन चाउमिन चिकन राइस खुवाएर मैले मेरो छोरालाई लगेर मैले कपडा लगाएर लगिदिएको हो। भयो राम्रै बच्चा दियो, मम्मी म अहिले फर्केर आउँछु अपरेसन गरेर भनेर गएको मेरो बच्चा लास्टमा मरेको निकालिदियो मेरो छोरालाई रातिको 12 बजे।
ट्युमर ठुलो भएर अपरेसन हुँदैन भनेको डक्टरले टिचिङमा यहाँ आएर अपरेसन गरिदिएपछि त अब नतिजा अहिले यस्तो भयो।
लगै मार्छु पर्छ भनेको थियो अरे त।
नगर्नुहोस्।
औषधिले नै ठिक हुन्छ, ट्युमर ठुलो छ, अपरेसन सक्सेस हुँदैन भन्दा भन्दा पनि यहाँको डक्टर।
गर्छु भन्दा यहाँको डक्टरले आफ्नो नम्बर छोडेर आयो।
नमस्कार, म चाहिँ खगेन्द्र बोगटी होइन।
हजुर
यो विकास गुरुङ चाहिँ भनेको चाहिँ मेरो दाइ, उहाँको बच्चा चाहिँ अहिले अपरेसनको क्रममा चाहिँ एकछिन भयो बित्नु भएको छ होइन। यो चाहिँ सरासर डक्टरको चाहिँ लापरवाही हो।
है।
सरकारी हस्पिटलमा उपचार भइरहेको पेसेन्टलाई होइन, अनि आफ्नो पर्चीमा साइडमा आफ्नो नम्बर डिटेल ल्याएर प्राइभेट हस्पिटलमा कहिले नसुने नाम यो कोरोना भन्ने सुनेकै थिएन हामीले कहिले पनि।
हजुर,
यो यस्तो हस्पिटलमा ल्याइएर होइन लास्टमा चाहिँ मृत्यु भयो भन्न पाइन्छ। अनि त्यसपछि पैसाको बार्गेनिङको कुराहरू पनि आयो होइन। त्यसपछि अनि गर्दा गर्दा त्यसपछि हामीसँग त गरिब मान्छे, हामी कहाँ पस्छ।
तपाईँ मृतकको को बन्नुहुन्छ?
म मृतकको चाहिँ अङ्कल पर्छु म।
अङ्कल बन्नुहुन्छ है। खास कति बेला मृतक ल्याउनु भएको यहाँ यो ठाउँमा र के के भयो त्यो सरसरी बताउनु।
यहाँ चाहिँ हजुरको 30 गते ल्याइयो। 30 गते ल्याएर 1 गते चाहिँ 5 बजे अपरेसन हुन्छ भनेको अपरेसन भएन।
हो,
अपरेसन हिजो चाहिँ हुने भयो। त्यसपछि 12 बजे चाहिँ 9-8 बजे अपरेसन हुने भनेको तपाईँको 4 घन्टा लाग्छ भने है।
हजुर
4 घन्टा पछि चाहिँ तपाईँ के भयो भन्दाखेरि अपरेसन सक्सेस भयो भन्यो। त्यसको आधी घन्टापछि के भन्छ, तपाईँको बच्चालाई हामीले बचाउन सकेनौँ भन्छ होइन।
हजुर हजुर,
यो चाहिँ सरासर गलत हो नि त होइन, होइन त।
हो हो हो
टिचिङमा चाहिँ उपचार भइरहेको बच्चालाई चाहिँ कहिले नसुनेको नाममा प्राइभेट हस्पिटलमा आफ्नो कागजमा चाहिँ पछाडि नाम लेखेर यहाँ बोलाउने, त्यसपछि अनि के भयो, कसरी मृत्यु भयो त, रिजन त बताउनुहोस् भन्दाखेरि चाहिँ काउन्सिल प्रशासनमा जाँदाखेरि चाहिँ हामीलाई हातपात पनि गरियो। आइसियुमा जुत्ता लाएर छिरेका छन् मान्छे, हामी चाहिँ चप्पल लाएर आएको छौँ। अहिले हेर्नु, हामी पनि सबै चप्पल लाएर आएको छौँ होइन, हो कि होइन?
हो हो, हजुर हजुर।
हिजोदेखि यतै छौँ हामी। त्यसपछि आइसियुबाट कसरी छिरेको उनीहरूले, आइसियुबाट आएर हामीलाई हातपात गरियो।
कति बजीतिर घटना यो?
आजको घटना चाहिँ तपाईँको 12 बजेपछि
आजको 12 बजीतिर भयो।
मतलब तपाईँहरूलाई आइसियुमा गएर
हातपात गरियो।
गुन्डा केटाहरूले आएर हातपात गर्यो भन्न खोज्नुभएको?
हजुर हजुर।
त यहाँ चाहिँ सुरक्षा नीति राम्रो रहेन रहेछ त यो हस्पिटलमा।
यो चाहिँ आजको घटना छैन। प्रशासनमा चाहिँ कुनै पनि केही पनि छैन यहाँ। पछि चाहिँ सरहरू हाम्रो
तपाईँहरूलाई कस्तो लाग्यो ती हातपात गर्ने केटाहरू यो हस्पिटलले बोलाएको जस्तो लाग्छ या के लाग्छ तपाईँहरूलाई?
हो त्यस्तै लाग्छ सर, त्यस्तै लाग्छ सर। हातमा ट्याटु थियो, बाउन्सर जस्तो थियो, त्यही थियो। हामी अङ्कल, हामी उहाँ चाहिँ मृतकको चाहिँ हजुरबुवा हुनुहुन्छ होइन, अरू कुराहरू उहाँसँग भन्ने कुरा गर्नु।
होइन, मैले एउटा प्रश्न हजुरलाई अर्को पनि जोड्न चाहेँ। जसरी टिचिङ हस्पिटलबाट यहाँ रिफर गरियो,
यहाँ रिफर गरियो, आफै रिफर गरियो, आफै चाहिँ टिचिङ हस्पिटलमा उपचार त्यही
त्यही डाक्टर जुन डाक्टरले टिचिङमा हेरेको छ त्यही डाक्टरले चाहिँ आज मतलब करुणा हस्पिटलमा रिफर गरिएको अवस्था हो।
दिनेश कोइराला रिफर गरियो। आफै चाहिँ एउटा पेपरमा हुन्छ नि त, पेपरमा चाहिँ लेखेर चाहिँ आफ्नो कन्ट्याक्ट लेखेर चाहिँ यहाँ ल्याइयो। यहाँ ल्याइसकेपछि म अपरेसन सक्सेस गर्छु, सक्सेस हुन्छ, 6 महिना लाग्दैन भने मान्छे अहिले चाहिँ भन्छ अपरेसन सक्सेस भएन भन्छ। अनि त्यसपछि कसरी भएन त भने त्यो ट्युमरको चाहिँ अब होइन ट्युमर ठुलो भयो, त्यो पीडा चाहिँ सहन सकेन बच्चाले भन्छ।
ट्युमर ठुलो छ, बच्चा सक्दैन, औषधिले पनि ठिक हुन्छ भनेको क्या।
त्यसको सहन सक्छ कि सक्दैन भन्ने कुरा त होइन, अपरेसन हुनुभन्दा अगाडि त कति धेरै टेस्टहरू हुन्छन् नि, हुँदैनन्? तपाईँको ल्याब टेस्ट हुन्छ, हरेक किसिमका टेस्टहरू हुन्छन्। सहन नसक्ने भएपछि अपरेसन किन गर्यो त?
टिचिङमा भर्ना गरिएको थियो या के थियो?
टिचिङमा भर्ना गरिएको थियो।
कति दिन भर्ना गरिएछ टिचिङमा?
कति दिन भएको थियो? 4-5 दिन त्यस्तै भएको थियो।
मतलब टिचिङमा भर्ना गरिसकेको बिरामीलाई प्राइभेट हस्पिटल
मृतकको बुवा चाहिँ अहिले उता टिचिङमा जानुभएको छ, बच्चाको चाहिँ पोस्टमार्टम हुँदैछ। म चाहिँ फेरि आज बिहान आएको के, हिजो राति पनि आएको थिएँ, बिहान पनि आइयो। त्यो भएर चाहिँ कतिपय कुराहरू चाहिँ उहाँले सोध्नु न।
भनेपछि टिचिङमा हामीहरूले के देख्यौँ भन्दाखेरि त्यो बिरामीलाई टिचिङमा उपचार गर्न नसक्ने अवस्था भयो, तपाईँको चाहिँ प्राइभेटमा लाँदा उपचार हुने भयो भन्ने डक्टर त्यही टिचिङमा गर्ने डक्टरले टिचिङमा गर्न नसक्ने, तर प्राइभेट हस्पिटलको करुणा हस्पिटलमा चाहिँ उहाँहरूले उपचार गर्न सक्छौँ भनेर ल्याउँदा आज यो दुर्घटना भएको भन्न खोज्नुभएको।
नसक्ने अवस्था प्राइभेटमा चाहिँ उपचार हुने भयो, सक्ने एकदम एकदम सर त्यही हो।
यही प्रष्ट यही नै हो सर। डक्टर
हामी चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि यो डक्टरलाई यो प्रशासन हरेक किसिमका हामीलाई जुन हातपात पनि गरियो, यो डाक्टरको लापरवाही भयो नि, यी सबैलाई कारबाहीको माग गर्न चाहन्छु सर। यही नै।
हजुरको भनाइ के छ राखिदिनुहोस् न।
मेरो भनाइ के छ भने यो चाहिँ एकदमै चरम लापरवाही हो यो, र यो मिडिया माफियाहरूको चाहिँ यो खेल हो। यसमा चाहिँ टोटल्ली यसमा के देखिन्छ चाहिँ
हजुर,
मेडिकल माफिया
सिनेरियो के छ भने तपाईँको सबभन्दा बिरामी मैले भर्ना गर्न बालकान्ति हस्पिटलमा भर्ना गरेर पठाएको मैले बिरामी मेरो नातिको लागि चाहिँ। त्यसपछि बालकान्तिले चाहिँ त्यो उसको चाहिँ क्यान्सर जस्तो छ भनेर त्यसको चाहिँ एउटा चाहिँ टेस्ट गर्नको लागि चाहिँ फेरि उसमा रेफर गर्यो, तपाईँको चाहिँ के अरे त्यो टिचिङमा रेफर गर्यो।
टिचिङमा
टिचिङमा रेफर गरिसकेपछि जुन यो यहाँको डक्टर छ ऊ कोइराला डक्टर, त्यो चाहिँ टिचिङमै रहेछ त्यो डक्टर चाहिँ। ऊ डक्टरले के भन्यो भने चाहिँ चेक गरिसकेपछि कोरोना देखियो त्यहाँनिर होइन, कोरोना त्यो अब त्यहाँ बायोप्सी चेक गर्नुभन्दा अगाडि चाहिँ उसले टेस्ट गर्यो, टेस्ट गरिसकेपछि त्यसमा चाहिँ कोरोना देखियो, कोरोना बच्चालाई कोरोना देखियो।
बच्चालाई
एक हप्तापछि चाहिँ तपाईँको चाहिँ फेरि अपरेसन हुन्छ भन्ने कुरा गर्यो उसले चाहिँ, ठिक छ त भनेर एक हप्ता फेरि हामीले घरमा त्यहाँ यहीँ घरमा ल्याएर राख्यौँ। एक हप्तापछि गयौँ, कोरोना नेगेटिभ देखियो होइन। कोरोना नेगेटिभ देखिने बित्तिकै फेरि त्यो डक्टरले फेरि के भन्यो भने तपाईँको यहाँ अपरेसन गर्न सम्भव छैन, तपाईँको यो अपरेसन गर्न 6 देखि 7 महिनामा चाहिँ कुर्नुपर्छ।
6-7 महिनाको डेट दिनुभयो
यहाँ चाहिँ गर्नुहोस् है, उसले कति प्रेसर दबाब दिन्छ, 6 देखि 7 महिना कुर्नुपर्छ। तपाईँ कुर्नु सक्नुहुन्छ कि हुन्न? यदि कुर्न सक्नुहुन्न भने मेरो चाहिँ हस्पिटल छ, करुणा हस्पिटल मेरो म काम गर्ने हस्पिटल छ, त्यहाँ गएर चाहिँ म चाहिँ तुरुन्त आजको भोलि नै गरिदिन्छु। जहाँ कि तपाईँको बालकान्तिको हस्पिटल भनिराखेको छ, त्यो जुन चाहिँ त्यो ट्युमर छ, ट्युमर चाहिँ ठुलो छ, त्यो ट्युमरलाई अहिले अपरेसन गरेर निकाल्ने बित्तिकै बच्चा सानो छ, त्यसले धान्न सक्दैन होइन, त्यसको लागि औषधि खुवाएर सुकाएर चाहिँ गर्नुपर्छ भनिराखेको उसमा चाहिँ उसले चाहिँ जहाँ कि चाहिँ सरकारी हस्पिटलमा चाहिँ 6 देखि 7 महिनापछि उपचार त्यसको ऊ हुन्छ भनेर डेट उसैले दिने होइन, सम्भव छैन उसले दिने। र यता चाहिँ मलाई 1,60,000 रुपियाँ दियो भने म तुरुन्त उत्र भोलि नै गरिदिन्छु भन्ने। र जहाँ एउटा चाहिँ बायोप्सी गर्नको लागि चाहिँ कोरोनाको टेस्ट गर्नुपर्ने, एनेस्थेसिया डक्टरको सल्लाह लिएर एनेस्थेसिया कन्सल्ट गर्नुपर्ने, र यसले चाहिँ त्यत्रो अपरेसन गर्दाखेरि न कोरोना टेस्ट गर्नुपर्ने, यहाँ ल्याएर कुनै पनि टेस्ट नगरिकन, एउटा पनि टेस्ट नगरिकन सिधै अपरेसन गरेर बच्चालाई मारिदिने, यो सिधा मिडिया माफियाको यो जाल हो। यो चाहिँ यो सबै मिलेर यो तस्करीको खेल हो, यो चाहिँ पुरै टोटली तस्करीको खेल हो, यी दलालहरूको खेल हो।
मेडिकल माफिया,
र यिनीहरूलाई चाहिँ यस्तो कारवाही हुनुपर्छ जहाँ कि यो हस्पिटलको लाइसेन्स खारेज हुन्छ, त्यो डक्टरलाई पनि पुरा कारवाही हुनुपर्छ। प्लस चाहिँ हामी त सामान्य टाढाबाट आएको मान्छे जिउनु भइगयो भनेर हामी चाहिँ मिल्ने तर्खरमा थियौँ। बिहान पनि ल मिलाउँ त भनेर 12 हामी चाहिँ 7 बजे आएर बस्दाखेरि यो प्रशासनले कुनै पनि वास्ता गरेन। हामी वेट गऱ्यौँ 3 चोटि, फर्स्टचोटि हामी गइसकेपछि त्यहाँ गयौँ, हामी बस्यौँ, कुरा गर्दाखेरि हल्का कुरा हुन पाएको थिएन, कहाँबाट उनीहरूले पहिला नै तपाईँको चाहिँ त्यो आइसियुमा चाहिँ पुरा गुन्डाहरू ल्याएर भित्राइसकेको रहेछ। हेर्नुहोस्, यो हस्पिटल चाहिँ लोकल मान्छेको रहेछ, यसले गुन्डा राज चलाइराखेको यहाँ छ। यसको गुन्डा राज कति दिनसम्म चल्छ?
हजुर कुन ठाउँबाट आउनुभएको?
म कञ्चनपुरबाट।
पुनर्वास।
अरू केही छ भने राखिदिनुहोस् न।
अरू धेरै छ। म यो भन्न चाहन्छु कि अब आइन्दा मेरो नातिको जस्तै कुनै पनि बच्चाहरूको अथवा कुनै पनि मान्छेहरूको कसैको पनि यस्तो चाहिँ समस्या नहोस्। यसमा तपाईँको चाहिँ डक्टरलाई बकाइदा उसलाई थाहा छ, किनकि अर्को बालकान्तिको हस्पिटल डक्टरले भनेको ट्युमर ठुलो छ, बच्चाले त्यो धान्न सक्दैन, अपरेसन गर्नु सम्भव छैन, तपाईँको यसको चाहिँ बायोप्सी चेक गरेर मात्रै औषधि खुवाएर यसलाई सानो बनाएर अपरेसन गर्नुपर्छ भन्दा भन्दै 1,60,000को लोभमा कसैको बच्चालाई ल्याएर बिना चाहिँ ल्याब टेस्ट गरेर बिना त्यसरी मार्न पाइन्छ? तर तपाईँको जस्तो कि अपरेसन उसले चाहिँ जम्मा 3 घन्टाको भनेको थियो हामीलाई चाहिँ, र पनि 3 घन्टाको अपरेसन भनेको 3 बजे 2:30 बजे छिराएको बच्चाको 8:30 बजे चाहिँ अपरेसन सक्सेस भनेको छ। तर यो अक्षर सक्सेस होइन कि 8 बजेभन्दा अगाडि नै उसले चाहिँ त्यो बच्चालाई चाहिँ मारिसकेको थियो। यो किन मारिसकेको थियो भनेपछि उसँग यहाँ चाहिँ जति मात्रामा त्यो टिचिङमा हुनुपर्ने इक्विपमेन्ट, जस्तो अपरेसन गर्ने इक्विपमेन्टहरू त्यहाँ हुन्छ, जुन सामान हुन्छ, जति डक्टरहरू पर्याप्त मात्रा छ त्यो यसमा छ। सम्भव छ यो प्राइभेटमा? सम्भव छैन नि। उनले त एउटै आफ्नो चाहिँ 1,60,000 पचाउनको लागि मात्रै यहाँ ल्याएर चाहिँ बच्चालाई मारेको छ उसले चाहिँ। र यतिसम्म झुट बोलेको छ ताकि अपरेसन सक्सेस भनेको छ। अपरेसन सक्सेस भनेपछि हेर्न जाँदाखेरि बच्चालाई हेर्न दिएको छैन, उल्टा गलत ल्याएर बाहिर फालेको छ बच्चा। त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ 8:30 बजे हेर्न त जान नदिएर त्यसपछि फेरि तपाईँको बाहिरबाट ढोकाबाट हेर्न त ढोकाबाट पनि बाहिर निकालेर फालिदिएको छ। भनेपछि यो यस्तो यो गर्ने उसलाई यो मलाई मात्र होइन, यो सबैलाई पर्ने घटना हो। त्यसैले यसको चाहिँ कारवाही हुनुपर्छ। यसको माग भनेको के हो भने चाहिँ यो हस्पिटलको लाइसेन्स खारेज हुनुपर्छ, डक्टरहरू पनि खारेज हुनुपर्छ। प्लस चाहिँ त्यो गुन्डा त्योले सम्झ्या होला चाहिँ मैले यहाँ गुन्डा पालेको छु, यही तरिकाले यो हस्पिटल चलाउँछु भने होला। तर यसको यो धेरै दिन सम्भव पनि छैन, यो टिक्द पनि टिक्दैन। यसको यो हामीले चाहेपछि 2 दिनमा खरानी बनाएर छोडिदिन्छौँ हामी चाहिँ। यो चाहिँ मैले बोले होइन, यो हामी सबैले बोले होइन। कुन कुन गुन्डा आयो, सिसी फुटेज, त्यहाँ सिसिटिभीको फुटेज होला, त्यो फुटेज हेरेर ती गुन्डाहरूलाई कारवाही गर्नु पर्यो। यो प्रशासन साला कुन गुन्डा हो, त्यो प्रशासनिक गुन्डा हो, त्यो प्रशासन गुन्डालाई पनि कारवाही गर्नु पर्यो। प्लस चाहिँ डक्टरलाई पनि त्यसको चाहिँ लाइसेन्स खारेज गर्नुपर्छ। अबदेखि त्यसले कुनै बिरामीको उपचार गर्न नपाउने गरेर त्यसको लाइसेन्स खारेज गर्नु पर्यो र यो हस्पिटललाई पनि जीवनभरको लाइसेन्स खारेज गर्नु पर्यो।
आज हामीहरूले प्रहरी प्रशासन पनि यहाँ टन्नै देख्यौँ।
त्यति हाम्रो माग छ।
साँच्चै यति धेरै प्रहरी प्रशासन आउनुपर्ने आवश्यकता किन पर्यो? तपाईँहरूले चाहिँ अलिकति कहीँ कतै दुर्व्यवहार पनि गर्नुभयो कि? आज हामीहरूले जुन अब प्रहरी प्रशासन जुन देख्यौँ, हामीहरूले अत्यधिक यो हस्पिटलमा चाहिँ प्रहरी प्रशासन परिचालन गरेको देख्यौँ। साँच्चै तपाईँहरूले कतै तोडफोड गर्न लागिसक्नु भएको थियो या के थियो ल बताइदिनु त एकचोटि प्रश्न।
यो नेपालको अवस्था हो, यहाँ कसैले तोडफोड गरेको छैन। म यसको 100% ग्यारेन्टी दिएर भन्छु, यसको मिलोमतो माथिसम्म छ यसको सञ्जाल, जसले गर्दाखेरि अब चाहिँ हामी त अब टाढाको भयौँ, अहिले हामीले कमजोर देख्यो, थोरै मासमा भयो हामी भयौँ, त्यही हुनाले चाहिँ अलिकति हामीले चाहिँ बोल्छ यो भनेर हाम्रो चाहिँ आवाज बुलन्द आवाजलाई रोक्नलाई मात्र यो माथिबाट नै उनलाई प्रेसर दिएर यिनीहरूलाई पठाएको। बाँकी हामीले कुनै पनि त्यस्तो नगर्नु हुने काम कुनै पनि गरेको छैन। हामी त यति टाढाबाट आएको मान्छे एउटै मात्र थियो कि बच्चा कसरी डेथ भयो
तपाईँहरू अघि तपाईँसँग मैले एउटा कुरो क्वेसन जोड्न चाहेँ। अघि तपाईँले के भन्नुभएको थियो भने हामी मिल्नतिर तर्खरमा थियौँ, तर प्रशासनद्वारा अथवा चाहिँ हस्पिटलको लापरवाहीले आज यो समयसम्म आइपुग्यो भन्नुभएको थियो।
हो।
के कुरामा मिल्न खोज्नुभएको थियो, के कुरामा फेरि मिलेन र अहिले यो अवस्था भयो?
त्यही त हामीले भनेका थियौँ कि तपाईँको चाहिँ जस्तो अपरेसन गर्नु, बिरामीलाई अपरेसनमा लैजानुभन्दा अगाडिको सिसिटिभी फुटेज चाहियो नम्बर 1, किनकि त्यसमा चाहिँ डक्टरले के के लापरवाही गरेको छ त्यो चाहियो नम्बर 1।
डाक्टरको अनुसन्धान हुनु पर्यो।
दोस्रो कुरा तपाईँको चाहिँ त्यो एनेस्थेसिया डक्टर को हो, त्यो डक्टरले चाहिँ त्यो एनेस्थेसिया दिने बेला कति मात्रामा दिएको थियो होइन, उसले प्रयोग गरेका त्यो बिरामीलाई प्रयोग गरेका मेडिसिनहरू डेट एक्सपायर थियो कि होइन, उसले भनिरहेको छ बच्चाको सानो छ भनेको छ, उसलाई थाहा पनि छ, सानोलाई चाहिँ उसले चाहिँ ठुलोलाई चाहिँ सानो बनाएर दबाई खुवाएर छोडेर एक्कासी उसले चाहिँ अपरेसन गर्ने उ गर्ने भन्ने त्यस्तो उसमा गइसकेपछि हामीले भन्यौँ कि अब यी मागहरू चाहिँ हाम्रो केही होइन, यो बिरामीको लागि चाहिँ हामीले के भनेको थियौँ भने चाहिँ अब उसको चाहिँ कसरी हो त यो समाधान गर्ने, टाढाबाट आएको हामी चाहिँ कसैसँग चाहिँ नराम्रो गर्न चाहँदैनौँ भन्ने पक्षमा थियौँ, हामी चाहिँ मिलेरै हामी जाने पक्षमा थियौँ।
White Nepal.